अस्ति पनि मेरो गाडीमा एकजना बहिनी चढेको थियो नि त।
हजुर।
अन्त बहिनी भन्दा पनि मेरै उमेरको।
हजुर।
अन्त मैले चाहिँ अब मन पराएछु हो, म त भुल्दैछु बिहा गरेको भनेर।
हजुर।
अन्त मेरो पाला त्यो गाडीको भाडा पनि लिन, बाटोमा खानाहरू पनि खिलाएँ हो। त्यहाँदेखि तपाईँको गीत पनि रोमान्टिक भर्जन आयो नि।
हजुर।
त्यहाँदेखि स्ट्यान्डमा आएर नाम सोधौँ भनेको त गाडीबाट उठिँदा त धन्यवाद ल बडा भन्ने क्या मलाई त।
सबैलाई हार्दिक स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। अहिले म महेन्द्र सर्भिस सेन्टरमा पुगेको छु र मेरो गाडी सर्भिसिङ गर्ने समय भएको कारणले गर्दाखेरि बिहानै म तल पुगेको छु र यो मैले गेट पास पाएको छु। अब म महेन्द्र सर्भिस सेन्टरभित्र इन भइरहेको छु र आजको दिनभरि के कस्तो मेरो कामहरू हुनेछ र कति मानिसहरूसँग मेरो भेटघाट हुनेछ तपाईँलाई म यो भिडियो मार्फत, यो भ्लग मार्फत देखाउनेछु। हेर्दै जानुहोला। यदि कसैले तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्दछु। मैले आज अचानक यहाँनिर वर्कसप सर्भिसमा मैले विशेष गरी निलम गुरुङको पापा दिलीप गुरुङ, जो सिक्किमको नामी हम्जा भन्ने गर्छ, उहाँसँग अचानक मेरो भेट भयो र उहाँलाई म देख्न लागिरहेको छु। एकदम मलाई खुसी लागेको छ। नमस्कार, साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
हेलो नमस्कार नमस्कार, धन्यवाद।
जस्तो तपाईँ उसमा देख्छ नि, यो छायामा भिडियोमा देख्छ नि, त्यो पनि ह्यान्डसम रहेछ नि।
हजुर हजुर। होइन, हुनु त म ह्यान्डसमै छु होला हौ, किनभने आजकल मैले माछा मासु धेरै खानु छोडेको छु कि।
ए हजुर
किनभने अब अस्ति पनि मेरो गाडीमा एकजना बहिनी चढेको थियो नि त।
हजुर
अन्त बहिनी भन्दा पनि मेरै उमेरको।
हजुर हजुर
अन्त मैले चाहिँ अब मन पराएछु हो, म त भुल्दैछु बिहा गरेको भनेर। अन्त मेरो पाला त्यो गाडीको भाडा पनि लिन, बाटोमा खानाहरू पनि खिलाएँ हो। त्यहाँदेखि तपाईँको गीत पनि रोमान्टिक भर्जन आयो नि।
हजुर
त्यहाँदेखि स्ट्यान्डमा आएर नाम सोधौँ भनेको त गाडीबाट उठिँदा त धन्यवाद ल बडा भन्ने क्या मलाई त। त्यहाँदेखि चाहिँ मैले अलिकति आफूले आफूलाई मेन्टेन गर्नु थालेको छु। एनिवे है, यस्तै जोक्सहरू, सानो सानो हँसौली कुराहरू हजुरहरूलाई म सुनाउन चाहन्छु र हजुरहरूलाई खुसी पार्न चाहन्छु। र उहाँको पनि भ्लग रहेछ, तपाईँको भ्लग चाहिँ, तपाईँको नाम भ्लगको
हजुर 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 हजुर। मेरो फेसबुकमा पेजमा चाहिँ जिन्दगी कथा छ, को कथा।
जिन्दगी, हजुर। र
युट्युबमा चाहिँ इमानुएल गिफ्ट अफिसियल छ।
तपाईँको शुभ नाम इमानुएल।
इमानुएल।
र इमानुएलज्यूलाई पनि हजुरहरूले साथ सपोर्ट दिनुहोस्।
हजुर
जसरी मलाई तपाईँहरूले माया आशीर्वाद र सपोर्ट गर्नुहुँदैछ, त्यसरी नै मलाई पनि साथ सपोर्ट गरिदिनुहोस्। र हेर्नुहोस्, हामीले यसरी एउटा भिडियो बनाउँदा हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ।
हजुर
हामीले त्यो एउटा कन्सेप्टको लागि हामीले धेरै सोच्नुपर्ने हुन्छ। राति राति नसुती नसुती पनि हामीले धेरै सोचेर हजुरहरूलाई मनोरञ्जन गर्ने हामीले कोसिस गर्छौँ। र हजुरहरूले त्यो हाम्रो 50 सेकेन्ड या त 1 मिनटको भिडियो हेर्नुहुन्छ, तर 1 मिनटको भिडियो बनाउन हामीलाई 1 महिनाभन्दा पनि बेसी समय लाग्छ।
हजुर।
हामीले धेरै कुरो सोच्नुपर्ने हुन्छ। र हजुरहरूलाई यति नै भन्न चाहन्छु, जति पनि हाम्रो भ्लगर भयो, हाम्रो युट्युबर भयो, जति पनि हाम्रो सानो सानो भिडियो बनाउने हाम्रो हामी जति पनि छौँ, तपाईँहरूले यसरी नै माया साथ सपोर्ट दिनुहोस्। तपाईँहरूको एउटा लाइक एउटा कमेन्टले हामीलाई धेरै नै सपोर्ट होस्।
जाँदा जाँदा एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँले मासु मांस खानु किन छोड्नु भएको तपाईँले?
हजुर, म होइन, एक्चुली के भयो भने म चाहिँ पहिला चाहिँ यति मोटे थिएन जति अहिले देख्नुहुँदैछ है।
हजुर हजुर हजुर
र पहिला चाहिँ धेरै अब जिउ लागेको थियो र धेरैले भने अब तपाईँले चाहिँ अब अलिक चाहिँ नन भेज नखाएर भेज खानु भने र मैले भेज खाँदैछु र त्यही आफूले आफूलाई मेन्टेन गर्नु खोजेको मात्रै हो।
हजुर हजुर। म पनि खासमा चाहिँ मासु खानु छोड्नु भन्छु कि सक्दै सक्दिनँ।
हजुर, होइन, मासु मांस होइन नखानु होइन, खानु, तर रेगुलरली नखाएर।
हजुर
अब हामी चाहिँ ड्राइभिङ गर्ने मान्छे, हामी चाहिँ अब डेली नै अब बाटोमा कोही बेला किर्ने, कोही बेला लप्चू, कोही बेला मल्लीतिर अब माछा मासु खाने, बेसी नै खाने भएर चाहिँ हामीले अलिकति मैले चाहिँ अब जिउ मेन्टेन गर्नु खोजेको मात्रै हो।
हजुर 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 हजुर। तपाईँको गाडी चाहिँ कहाँ छ तपाईँ?
मेरो गाडी चाहिँ यही हो।
ए यस
हजुर। र मेरो गाडी देखिहाल्नु भयो होला, गाडी नम्बर 880। र एउटा तपाईँले मेरो एउटा भिडियो पनि हेर्नुभएको होला, यही हो मेरो गाडी नम्बर 880। यो गाडीमा बसी जानुपर्छ हाँसी हाँसी, सुर्ता नगर्नुहोस्, सामान बाँधिदिन्छु छप्परमा कसी कसी। त्यहाँदेखि भोक लाग्यो भने किर्नेमा खानुपर्छ भात अनि खसी।
IMMANUEL space gift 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 office आयो। ल सब्सक्राइब। तपाईँको शुभ नाम?
र अल the best Lalit.
हजुर, कहाँको हुनुहुन्छ तपाईँ?
म रिनो।
रिनाको। Thank you सपोर्टको लागि। हजुर हजुर।
लाइन छ नि हौ अन्त।
भाइ तपाईँको शुभ नाम?
मेरो शुभ नाम विश्वास सुनार,
तपाईँ कताको हुनुहुन्छ?
रेसिडेन्ट अफ फिटमेल तादुङ, रङ्गीताल।
तातोङ। हजुर हजुर
फ्री ट्रायल भन्छ तपाईँको कि फर्स्ट कस्टमरसँग आएर अब हामीले सबै अफिसियली कामहरू पेपर वर्कहरू बनाएर त्यहाँबाट हामी क्वालिटी कन्ट्रोलर भन्छ हामीलाई चाहिँ, एफक्युसी भन्छ, फ्लोर क्वालिटी कन्ट्रोलर।
हजुर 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 हजुर
जब हामी यो गरेर चाहिँ तपाईँहरूसँग कस्टमरलाई लिएर आएर हामी एकपल्ट टेस्ट ड्राइभ गर्छौँ। तपाईँको हामी 1 किलोमिटर 2 किलोमिटर टेस्ट ड्राइभ गर्छौँ र तपाईँको गाडीमा के के फल्ट छ त्यो फल्ट हामी भन्छौँ।
हजुर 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 हजुर
हामी गएर टेक्निसियनलाई भनेर टेक्निसियनले त्यही मुताबिक काम गर्छ।
ए हजुर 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 रिटर्न।
फेरि अब फ्री ट्रायल हो, तपाईँको गाडी कम्प्लिट भइसकेर फेरि हामी एकपल्ट पोस्ट ट्रायल गरिकन कस्टमरलाई ह्यान्डओभर गर्छौँ गाडी।
हजुर।
जब हामी पोस्ट ट्रायल जबसम्म हुँदैन कस्टमरलाई हामी ह्यान्डओभर गर्दैन गाडी।
सुन्नुहोस् न, म नि अब यो सेकेन्ड भयो मेरो, अब म कहिलेसम्म आउनु पाउँछु यहाँ तपाईँको?
अब तपाईँको 1 इयर्स या 20 किलोमिटर, 20,000 किलोमिटर।
ए फेरि 20,000 फेरि आउनु पऱ्यो?
हजुर, यो तपाईँको फर्स्ट सर्भिस 10,000 किलोमिटरमा, सेकेन्ड 10,000मा र तपाईँको थर्ड सर्भिस 20,000मा।
हजुर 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 हजुर
त्यो तिनवटा तपाईँको फ्री सर्भिस हो।
फ्री सर्भिस। हजुर हजुर
त्यसको बादमा 30,000 पेड सर्भिसिङ हो।
हजुर
इयर्स या चाहिँ 1 लाख किलोमिटर चाहिँ वारेन्टी पाउनुहुन्छ कम्पनीको।
हजुर हजुर हजुर
त्यहाँ त्यो वारेन्टी भए तपाईँले एक्सटेन्ड वारेन्टी गर्नु पनि सक्नुहुन्छ, 1 वर्षको 2 वर्षको गर्नु सक्नुहुन्छ।
हजुर हजुर। त्यो एक्सचेन्ज वारेन्टी कस्तो गर्नु त्यसको लागि चाहिँ?
एक्सटेन्ड गर्नुको लागि चाहिँ तपाईँले अब तपाईँको अलिक पे गर्नुपर्छ, अलिक पे गर्नुपर्छ।
पे गर्नुपर्छ है? यो पनि ठिक लाग्यो त है।
हजुर
एक्सचेन्ज गरिरहेको छ भने चाहिँ आफूले अब ल्याउनै पर्छ, हेर्नै पर्छ है।
हजुर। तपाईँको के अब प्रब्लमहरू भयो, यो BS6मा तपाईँको DEF भन्छ, डिजल एक्जस्ट फ्लुइड हो, त्यो ट्याङ्कहरू अलिक कस्टली छ, इन्जिन गियरबक्स फ्रन्ट टेल है, अब त्योहरू अब गइहाल्यो भने तपाईँले पाउनुहुन्छ वारेन्टीमै।
हजुर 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 हजुर। यो महिन्द्रा B6 छ नि यो, तपाईँलाई कस्तो लाग्छ यो अहिले किनेको गाडी?
अब जमाना अनुसार त एकदम राम्रो हो नि तपाईँको। अब पहिला अब तपाईँको त्यही सम्झिनु, पहिला त राजा गाडी त GLS Bolero भन्थ्यो नि त।
हजुर हजुर
अहिले अब GLS Bolero मान्छेले किन मन नपराएको? किनकि सिस्टम बदल्यो, जमाना बदल्यो नि त, तपाईँको त्यो हो नि त।
हजुर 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 हजुर। अहिले यो विशेष त उकालो अर्को कुनै नयाँ आएको छ यसको बोलेरो आएको छ, यही हो अहिले टपमा आउँछ।
आएको छैन, आएको छैन। टपमा बोलेरो नियो छ, नियो छ हो, बोलेरो यही हो।
हजुर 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 हजुर। अरे यो बाटो त म त कहिले गएको थिइनँ त।
यो हाम्रो गोडाउन जाने बाटो हो।
ए दामी रहेछ त अन्त यहाँ त ल डिस्टर्ब पनि नहुने है।
हजुर,
यस मजा रहेछ त अन्त। यहाँ अरू गाडी आउँदैन यहाँनिर?
अरू गाडीहरू आउँदैन, टेस्ट ड्राइभ गर्नु आउँछ, हाम्रो गोडाउन यहाँ तल हुन्छ।
हजुर हजुर।
डन त होइन, अलिकति किन लाग्छ।
पातला भएको छ है।
यो चाहिँ ब्रेक लाइनिङ होइन, तपाईँको यो पछाडिपट्टि ब्रेक हो यो होइन।
हजुर हजुर हजुर
अघि अँध्यारोमा चाहिँ अलिकति कम्ती देखेको रहेछ कि, तर एकपट्टि चाहिँ अलिक तपाईँको साटो छ।
हजुर हजुर
अनि अझै पनि तपाईँको यो 3000 3500 जस्तो चाहिँ कुद्ने रहेछ।
हजुर हजुर
अब त्यो चाहिँ तपाईँको इच्छा, फेर्नुहुन्छ हुँदैन होइन, अगाडिको चाहिँ फेर्नुहोस्।
हजुर। महिन्द्रा सर्भिस सेन्टरमा बिहानी पख चिया पनि दिँदो रहेछ, मिठो।
राखेर चाहिँ वेटिङ रुममा आएको छु। एकछिन बसिरहेको है। गाडी राख्नु चाहिँ साह्रै सजिलो छैन, कति खर्च हुने हो। अहिले गाडीको एलाइनमेन्ट मिलाउँदै।
जब तपाईँको रिजन आउँछ है, तपाईँले गाडी स्टार्ट गरेको हुनु पर्यो, गाडी या न्युट्रल ह्यान्ड ब्रेक लगाउनु पर्यो, एक्सेलेटर क्लच ब्रेकबाट खुट्टा हटाएको हुनु पर्यो, ठिक छ।
हजुर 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 हजुर,
त्यहाँदेखि त्यसको नेक्स्ट स्टेप तपाईँको यहाँ तपाईँको यो सेट बटन हो, यो मोड बटन हो।
त्यो दुईवटा मसिन। हजुर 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 हजुर।
हजुर, यो सेट यो मोड हो। अहिले तपाईँको यहाँ याद गर्नुहोस् 10,405 छैन होइन, एक्सेलेटर दबाएर भए पनि तपाईँले पुऱ्याउनै पर्यो हो।
ए हजुर
अन्त अर्को कुरा, तपाईँको गाडीले एकदमै तातो धुवाँ फ्याँक्छ।
हजुर
त्यो तातो धुवाँले चाहिँ तपाईँको सपोज यतिको डिस्टेन्स छ, यो अगाडिको गाडी हेर्नुहोस्, यतिको डिस्टेन्सहरू छ भने चाहिँ पछाडिको गाडीको तपाईँको साइलेन्सरले उयोहरू बिलाइदिन्छ, बम्परहरू पेन्टहरू खराब गरिदिन्छ, बिलाइदिन्छ।
हजुर हजुर हजुर
सो त्यो भएर चाहिँ मैले तपाईँलाई अघि नै भनेको थिएँ कि गाडी तपाईँको खुल्ला जग्गामा हुनुपर्छ, जसमा कि अरू गाडीलाई डिस्टर्ब पनि नहोस्, साइडमा अरू गाडी पास हुँदा पनि केही प्रब्लम हुँदैन।
हजुर ए हजुर
तर तपाईँको त्यो सिधा साइलेन्सरको सिधामा गाडी 4-5 फिट जग्गा राखेको छैन भने चाहिँ तपाईँको गाडीको बम्परहरू बिलाइदिन्छ, प्लास्टिकको जल्ने कुराहरू छ भने जलाइदिन्छ, सुक्खा घाँसहरू जलाइदिन्छ।
हजुर हजुर हजुर
यो कुरा चाहिँ एकदम केयरफुल हुनुपर्छ।
हजुर
कागजहरू, काठ, जुनै पनि जल्ने कुरा जस्तै डिजल भयो, पेट्रोल भयो, मट्टीतेल भयो है, त्यस्तो।
हजुर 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 ल हुन्छ हुन्छ, thank you. मेरो काम के के भयो अझै?
कुलेन्ट 1 लिटर लाग्यो तपाईँको हो।
हजुर हजुर
अब दाम चाहिँ तपाईँको यो प्लस यो गर्नुपर्छ ल। यो चाहिँ जिएसटी हो, यो चाहिँ विदाउट जिएसटी, यो दुइटा जोडेर चाहिँ एमआरपी हुन्छ तपाईँको।
हजुर हजुर हजुर
एसीको फिल्टर लाग्यो, डिफ्रेन्सियल ओइल पछाडिको 2 लिटर लाग्यो, तल ड्रेन नटमा एउटा वासर लाग्छ, बेन्जो वासर भन्ने, त्यो वासर लाग्यो तपाईँको।
हजुर हजुर हजुर
H2S plus tax, engine oil मतलब मोबिलको फिल्टर लाग्यो, मोबिल 6 लिटर लाग्यो, बार बुस तलको डी बुस दुईवटा लाग्यो, सकर ए लिङ्क नटको बुस लाग्यो एक सेट, सकरको बुस लाग्यो दुईवटा, ब्रेक प्याड लाग्यो अगाडिको, पछाडिको पनि ब्रेक लाइनिङ लाग्यो, डिएफ ओइल तपाईँको 12 लिटर लाग्यो तपाईँको।
हजुर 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 हजुर
लेबर चार्ज चाहिँ तपाईँको अलाइनमेन्टको लाग्यो हो, इन्जिन कोटिङ गरेको लाग्यो, brake pad brake lining change गरेको लाग्यो हो।
हजुर हजुर
अन्त सिट कभर, त्यो सिटमा सेतो कभर लगाइदियो नि प्रोटेक्टिभ कभर, त्यो लाग्यो। वाइपरमा स्याम्पू हालेको लाग्यो दुईवटा, र एउटा त्यो रस्ट स्प्रे जस्तो चलायो नि त्यो लाग्यो एउटा।
हजुर हजुर
र त्यसको बाद तपाईँले त्यो एउटा किन्नुभयो, भएको छ कि एक सेकेन्ड पर्खिनुहोस् ल। पर्फ्युम लाग्यो तपाईँको, पर्फ्युम लानुभयो र इन्जिन इन्टेरियर सफा गरेको लाग्यो तपाईँको ल 16।
हजुर सब लेबर चार्ज पनि लाग्दो रहेछ त अन्त।
इन्टेरियर गरेको लाग्छ नि, लेबर चार्ज तपाईँको यति मात्रै हो नि। ब्रेक प्याड चेन्ज गरेको लाग्यो दुइटै, ब्रेक प्याड र ब्रेक लाइनिङ र एलाइनमेन्टको लाग्यो।
हजुर
Engine oil, engine oil filter, डिफ्रेन्सियलहरू change गरेको, वासिङहरू गरेको लागेन नि, र कोटिङको चाहिँ लाग्यो त्यति।
ए हजुर।
त्योहरू तपाईँको एक्स्ट्रै हुन्छ नि।
बिहानको 7:30 बजे महेन्द्र सर्भिस सेन्टरमा पुगेको थिएँ र 4 बजीसम्म गाडीको सबै काम कुरो भएको छ। अनि 18,622 रुपियाँ आज खर्च भएको छ र 10,000सम्म रनिङ भएपछि फेरि पनि ल्याउनु भनेको छ है। र जति मैले त्यहाँ काम कुरो हेरेँ देखेँ त्यतिको त मलाई सेटिस्फाई लाग्यो, राम्रै त्यतिको गरेको जस्तो लाग्यो। हेरौँ कतिको थान्दो रहेछ है। भ्लगमा विशेष गरी मैले किन गरेको थिएँ भन्दाखेरि चाहिँ रेकर्डको लागि गरेको, के कस्तो हुन्छ भनेर, कति कुरा फेरि के भयो कसो भयो भनेर है मैले रेकर्डको निम्ति गरेको। हुनसक्छ तपाईँलाई पनि यो कुरा फाइदा नै भयो होला भनेर आशा राख्दै आजको यो मेरो भ्लगलाई अन्त गर्न चाहे। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद।